नमस्ते फ्रेन्ड्स, आजको यो छोटो तर इम्पोर्टेन्ट भिडियोमा हामी सिक्नेछौँ क्रोम ब्राउजरमा देखिने प्याडलक आइकन के हो र कसरी थाहा पाउने कि कुनै वेबसाइट सुरक्षित छ कि छैन भनेर। Let's get started. Part 1, padlock icon के हो? जब तपाईँ क्रोममा कुनै वेबसाइट खोल्नुहुन्छ, युआरएलको अगाडि एक ताला जस्तो आइकन देखिन्छ। यो नै हो प्याडलक आइकन। यो चिन्हले भन्न खोजेको के हो भन्दाखेरि तपाईले खोलेको वेबसाइट सेक्योर छ, तपाईको मोबाइल र वेबसाइट बीचको डेटा एन्क्रिप्ट भएर सेन्ड हुन्छ भनेको हो। पार्ट 2, एसएसएल सर्टिफिकेट के हो? SSL stands for secure sockets layer. यो वेबसाइटमा लाग्ने एउटा डिजिटल सेक्युरिटी सर्टिफिकेट हो। एसएसएल भएको वेबसाइटमा HTTP/ देखिन्छ र डेटा ताला भएर पठाइन्छ। यसले ह्याकर्सबाट तपाईको जानकारी सुरक्षित राख्छ। Part 3, website secure or not secure कसरी चेक गर्ने? वेबसाइट सुरक्षित छ कि छैन चेक गर्न एकदम सजिलो छ। फर्स्ट स्टेपमा वेबसाइट खोल्नुहोस्। त्यस सेकेन्ड स्टेपमा युआरएलको अगाडि हेर्नुहोस्। यदि प्याडलक आइकन देखियो भने सेक्योर हुन्छ। त्यस्तै HTTPS सुरुमा छ भने साइट सुरक्षित हुन्छ। यदि not secure लेखिएको छ भने अनसेफ हुन्छ। यसमा पासवर्ड, लगइन इन्फो वा ब्याङ्क डिटेल्स नहाल्नुहोस्। पार्ट 4, प्याडलक आइकन क्लिक गरेर डिटेल्स हेर्ने। अझै कन्फर्म गर्न प्याडलक आइकनमा ट्याप गर्ने अनि यदि कनेक्सन is secure लेखिएको छ भने सर्टिफाइड र सुरक्षित छ। यदि कनेक्सन is not secure देखियो भने फर्म फिल, लगइन, पेमेन्ट कुनै पनि सेन्सिटिभ काम नगर्नुहोस्। पार्ट 5, सेक्योर साइटमा के गर्न सकिन्छ? सेक्योर साइटमा के के गर्न सकिन्छ भन्दाखेरि login, online payment, account create, personal detail submit गर्न सकिन्छ। यी सबै सुरक्षित हुन्छन्। पार्ट 6, not secure साइटमा खतरा के हुन्छ? कारण तपाईले पठाएको डेटा इन्क्रिप्सन हुँदैन, तसकारण यसमा not secure भएको हुन्छ। यो डेटा बीचमै रोकिएर चोरी हुन सक्ने सम्भावना अत्यधिक बढी हुन्छ। त्यसैले पासवर्ड वा ब्याङ्किङ डिटेल्स कहिल्यै नहाल्नुहोस्। Part 7, quick summary. Padlock icon मतलब सेफ वेबसाइट, not secure मतलब avoid sensitive data, and SSL is the technology that keeps your data protected. यदि आजको भिडियो हेल्पफुल लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोस्। भोलि फेरि भेटौँला with another amazing tech explainer video. Till then, stay safe and stay smart.